हेरेछु तिम्रो खेलौनामा भएको, मनमा भएको जीवनमा नभएको, रातो सारी चोली देखेर।
हे सजिनी सिन्दुर र साडीमा तिम्रै चिनो चुरा छ नाडीमा, अभागीमा किन जन्मे।
हे मलाई छोड्यो हेरेर सम्पत्ति, सयौँ वर्ष बाँचोस् यो दम्पति, रातो सारी चोली देखेर।
हे तिम्रो नाममा के लेखी छोड्ने छु, लास हेर्न त है हात जोड्ने छु, अभागी त किन जन्मे। तिम्रो नाममा केही लेखी छोड्ने छु, लास हेर्न त है हात जोड्ने छु, अभागी त किन जन्मे। एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्बी।
नमस्कार अनि धेरै स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने तपाईँहरू सम्पूर्णमा म सञ्चालिका टीका सानुको तर्फबाट। कार्यक्रम सङ्गीतमाला आज पनि हिजोका दिनहरूमा जस्तै नयाँ कलाकार, नयाँ विषयवस्तु अनि नयाँ भाकाको साथमा उपस्थित भइसकेको छ। सङ्गीतमाला कार्यक्रमलाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, सबी थापा, इन्द्र थापा, त्यसै गरी कार्यक्रमको सल्लाहकार साधना राउत दिदी अनि व्यवस्थापक मानसिंह खड्का दाई। अहिले उहाँहरू सबैजना देशभन्दा बाहिर हुनुहुन्छ। हामी मनैदेखि एकदमै सम्झिन चाहन्छौँ र धन्यवाद पनि भन्न चाहन्छौँ। दर्शकवृन्द, नेपाली गीत सङ्गीतको माध्यमबाट कार्यक्रम सङ्गीतमालाले यहाँहरूको घर घरमा, यहाँहरूको बस्तीमा केही सन्देश, केही सूचना अनि केही सेवा पुर्याउँदै आइरहेको छ जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँहरूले पनि असाध्यै माया गरिदिनु भएको छ, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्दैछ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला, किनकि तपाईँहरूकै सल्लाह अनि सुझावलाई सिरोपर गर्दै हामीले कार्यक्रमलाई यहाँसम्म लिएर आएका छौँ भने अझै अगाडि बढाउने प्रयत्न गर्दछौँ। आज पनि हाम्रो स्टुडियोमा नयाँ नयाँ कलाकारहरू आउनुभएको छ। जोरदार प्रस्तुति रहनेछ। कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला। प्राइम टेलिभिजन त्यसै गरी टीका सानु अफिसियल युट्युब च्यानललाई यहाँहरूले दिनुभएको माया फेरि पनि धन्यवाद भन्दै आज मेरो बोलीभन्दा पनि तपाईँहरू गीत सुन्न आतुर हुनुहुन्छ। केही कुराहरू त तपाईँहरूले हाइलाइटहरू पनि थाहा पाइसक्नुहुन्छ, झन् आत्तिर लाग्छ त्यो कुराले। अब म वाद्यवादनमा रहनुहुने हाम्रा असाध्यै विशिष्ट कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। सदा जस्तै आज पनि सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व, बाँसुरीमा हुनुहुन्छ करण परियार, मादलमा हुनुहुन्छ प्रकाश केसी, अर्को मादलमा हुनुहुन्छ विनोद कोली, ढोलकमा हुनुहुन्छ दीपक समीप अनि हामीभन्दा अलिकति टाढा रहेर पर्दाभन्दा पछाडि रहेर पनि असाध्यै मेहनतका साथ हामीलाई साथ दिइराख्नु भएको छ। अक्टोप्याडमा हुनुहुन्छ आदरणीय दाई प्रीतम थापा मगर, त्यसै गरी किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा दाई। यहाँहरू सबैलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। अब भने म आजको श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि पाल्नुभएका कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। आज पुरुष कलाकारको नेतृत्व गर्दै हुनुहुन्छ एकदमै मिठो आवाजको धनी, व्यक्तित्व पनि असाध्यै राम्रो आयुष कुँवर हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु। लोक कलाकार हुनुहुन्छ उहाँ चाहिँ, स्पेसली लोक आवाज यति मिठो छ कि अब तपाईँहरू आफै सुन्नुहोस् अनि यसले भन्या सही रहेछ भन्नुहोला। र उहाँलाई साथ दिनको लागि दीर्घनारायण अधिकारीज्यू, रमेश सुनारज्यू हुनुहुन्छ, त्यसै गरी प्रकाश तिरुवाज्यू हुनुहुन्छ। स्वागत गर्न चाहन्छु सबैजनालाई। आजको हाम्रो कार्यक्रममा रमाइलो गर्नको लागि उपस्थित हुनुभएको छ सबिना खड्का आन्टी, यहाँलाई पनि स्वागत छ। अनि गायिका सरस्वती हुनुहुन्छ।
मेरो प्यारी बहिनी आज महिला कलाकारको नेतृत्व गर्दै हुनुहुन्छ। सुमधुर आवाजकी धनी, व्यक्तित्व पनि त्यत्तिकै राम्रो, अनुशासित, अब जतिसुकै वर्णन गरे पनि राम्रो व्यक्तिको लागि कमै हुन्छ। आदरणीय दिदी रेजिना परियार हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र उहाँलाई साथ दिनको लागि हाम्रो लोकगायिका खुमा घरती मगर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। अनि हाम्रो हुमा विश्वकर्मा, भीमा विश्वकर्मा अनि विनिता विश्वकर्मा हुनुहुन्छ। धन्यवाद छ सबैजनालाई, स्वागत छ। अनि यता हाम्रो मञ्जली बस्यालज्यू, चेतना सुनार अनि भगवती बुढाज्यू हुनुहुन्छ। सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सबैजना कलाकारहरूको परिचय मैले गराइसकेको छु, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो। कुन चाहिनेले के नाम भन्दाखेरि नमस्कार गर्यो उसको नाम त्यही हो है, तपाईँहरूले बुझ्नुहोला। अब चाहिँ हामी आजको भाकातर्फ लाग्छौँ। मेरो शब्द अनि सूर्य खड्का सरको लय, त्यसै गरी धनमाया नेपाली अनि सूर्य खड्का सरकै आवाजमा रहेको पञ्चेबाजा गीत, निकै मिठो भन्न मिलेन आफैले लेखेको पञ्चेबाजा गीत अभागी म किन जन्मिए, यो बोलको गीतलाई आज हामीले प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला।
यस्तो पनि के माया गराइ भो, आफ्नो सम्झ्यो माया पराई भो, रातो सारी चोली देखेर। यस्तो पनि के माया गराइ भो, आफ्नो सम्झ्यो माया पराई भो, रातो सारी चोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे भन्थे तिमलाई जुनी भर छाड्दिन, बाध्य भए बिहेको काट्दिन, अभागीमा किन जन्मे। भन्थे तिमलाई जुनी भर छाड्दिन, बाध्य भए बिहेको काट्दिन, अभागीमा किन जन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर रुँदै जन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर रुँदै जन्मे।
हे दियो सानो बिहेको सुपारी, मै बसौला पिर बेथा थुपारी, रातो सारी चोली देखेर। दियो सानो बिहेको सुपारी, मै बसौला पिर बेथा थुपारी, रातो सारी चोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या माया दुवै भो बाबाको, के मतलब र म जस्तो जबाको, रातो चोली चोली देखेर। चिन्ता माया दुवै भो बाबाको, के मतलब र म जस्तो जबाको, रातो सारी चोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे डोली चढे बाबाको कराइमा, तिमलाई देख्छु पराईको घरैमा, अभागी म किन जन्मे। डोली चढे बाबाको कराइमा, तिमलाई देख्छु पराईको घरैमा, अभागी म किन जन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर तिमीलाई अन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर तिमीलाई अन्मे।
हे साध्यु अब सिन्दुर देखालाई, अब ठिक्क पार्छौ र के कालाई, रातो सारी चोली देखेर। साध्यु अब सिन्दुर देखालाई, अब ठिक्क पार्छौ र के कालाई, रातो सारी चोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे शिरमा सिन्दुर लाउँदा नि चराउँछ, तिमलाई खोज्छ मन एक्लै कराउँछ, अभागी म किन जन्मे। शिरमा सिन्दुर लाउँदा नि चराउँछ, तिमलाई खोज्छ मन एक्लै कराउँछ, अभागी म किन जन्मे। एकातिर दुष्ट पिराती, अर्कोतिर रुँदै अन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर रुँदै अन्मे।
मन त पहिले तिमीले नै परायो, धन्यवाद छ पागल झैँ गरायो, रातो सारी चोली देखेर। मन त पहिले तिमीले नै परायो, धन्यवाद छ पागल झैँ गरायो, रातो सारी चोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे
छु भिन्नमा, सराप दिन्न आशिष नि दिन्नमा, रातो सारी चोली देखेर। पहिला भन्दा भएको छु भिन्नमा, सराप दिन्न आशिष नि दिन्नमा, रातो सारी चोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे सजिए नि सिन्दुर र साडीमा, तिम्रै चिनो चुरा छ नाडीमा, अभागीमा किन जन्मे। सजिए नि सिन्दुर र साडीमा, तिम्रै चिनो चुरा छ नाडीमा, अभागीमा किन जन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर रुँदै अन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर रुँदै अन्मे।
हे ख्याल पो राख्थ्यौ बच्चाको जसरी, साँच्चै भुल्न सक्यौ के कसरी, रातो सारी चोली देखेर। ख्याल पो राख्थ्यौ बच्चाको जसरी, साँच्चै भुल्न सक्यौ के कसरी, रातो सारी चोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे तिमीलाई भन्न सजिलो जति छ, यता मलाई कति छटपटी छ, अभागीमा किन जन्मे। तिमीलाई भन्न सजिलो जति छ, यता मलाई कति छटपटी छ, अभागीमा किन जन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर रुँदै अन्मे। एकातिर घनिष्ठ पिराती, अर्कोतिर रुँदै अन्मे।
हाँस्दै बोल्छौ हाँसेर हिँड्नेछौ, सोच्या थिइन यति चोट दिनेछौ, रातो सारी चोली देखेर। हाँस्दै बोल्छौ हाँसेर हिँड्नेछौ, सोच्या थिइन यति चोट दिनेछौ, रातो सारी चोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे थाहा छ तिमीले
तिम्रो खेलौनामा भएको, मनमा भएको जीवनमा नभएको, रातो सारी चोली देखेर रहेछु तिम्रो खेलौनामा भएको, मनमा भएको जीवनमा नभएको, रातो सारी चोली देखेर अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे फोटो हेर्छु तिमीले हात समाको, रुँदै त्यही हात छु एक्लै कमाएको, अभागीमा किन जन्मे। फोटो हेर्छु तिमीले हात समाको, रुँदै एक्लै छु त्यही हात कमाएको, अभागीमा किन जन्मे। एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मे। एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मे।
हे मेरो मान्छे पराईको भइछौ नि, खुसी लाग्यो याद गर्दै रहेछौ नि, रातो सारी चोली देखेर। मेरो मान्छे पराई के भइछौ नि, खुसी लाग्यो याद गर्दै रहेछौ नि, रातो सारी चोली देखेर। अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे कति रहेछु सम्झना गरेको, छिट्टै खबर सुन्छौ म मरेको, अभागीमा किन जन्मे। कति रहेछु सम्झना गरेको, छिट्टै खबर सुन्छौ म मरेको, अभागीमा किन जन्मे। एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मे। एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मे।
हे मलाई छोड्यो हेरेर सम्पत्ति, सयौँ वर्ष बाँचोस् यो दम्पति, रातो सारी चोली देखेर। मलाई छोड्यो हेरेर सम्पत्ति, सयौँ वर्ष बाँचो दम्पति, रातो सारी चोली देखेर। अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेतुनी गरेर हकै छैन मेरो नै हौ भन्ने, सुन्न पाऊ खुसी नै छौ भन्ने, रातो सारी चोली देखेर। हकै छैन मेरो नै हौ भन्ने, सुन्न पाऊ खुसी नै छौ भन्ने, रातो सारी चोली देखेर। अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर। अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर।
हे आजसम्म थिए तिमीलाई पर्खेको, छिटै देख्छौ मलाई फर्केको, अभागी म किन जन्मे। आजसम्म थिए तिमीलाई पर्खेको, छिटै देख्छौ मलाई फर्केको, अभागी म किन जन्मे। एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मे। एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मे।
अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर।
एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मे।
अचेतुनी गरेर रोएछु तिमी चढ्या डोली देखेर।
एकातिर घनिष्ठ पिरती, अर्कोतिर रुँदै अन्मे।
अभागी म किन जन्मिए, एकातिर घनिष्ठ पिरती अर्कोतिर रुँदै अन्मिए भन्दै हुनुहुन्थ्यो आदरणीय दिदी रेजिना परियारले भने। आयुष कुँवरज्यूले रातो साडी चोली देखेर अचेत हुने गरेर रोएछु तिमी चढ्या डोली देखेर भन्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यो दोहोरी यहाँहरूलाई कस्तो लाग्यो? हामी त वास्तवमै सुन्दा सुन्दै एकदमै भावविह्वल भयौँ। तपाईँहरू पनि कता कता मङ्सिर पनि लागेको छ, कतिपय जोडीहरूको विवाहको कुरा छिनिसकेको होला, कतिको विवाहको कुरा छिनिँदै पनि होला, कतिको फिक्स भइसक्यो होला, कतिले हाम्रो रेजिना दिदीले जस्तै कार्ड बाँडिसक्नुभयो होला होइन। यो गीतमा जस्तो उहाँहरूले गाउनुभयो, वास्तवमै यस्तो जिन्दगी बिताउन कोही कसैलाई पनि नपरोस्, जोसँग प्रेम हुन्छ उसैसँग विवाह होस्। हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो त्यो त हामी युट्युबमा हेरेर कमेन्ट पढेपछि थाहा पाउनेछौँ। यतिखेर गीत गाइरहँदा गायक अनि गायिकालाई कस्तो लाग्यो छोटो मिठो प्रतिक्रियातर्फ लाग्न चाहन्छु। आयुष सर, यहाँलाई पहिलोचोटि कार्यक्रम सङ्गीतमालामा स्वागत छ।
धन्यवाद सटिकाजी। यो सङ्गीतमाला कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म आयुष कुँवरको तर्फबाट हृदयदेखि नमस्कार गर्न चाहन्छु। अत्यन्तै मिठो आवाजको धनी सबैको प्यारी गायिका प्यारी दिदी रेजिना दिदीसँग मैले यो गीत गाउन पाउनु मेरो अभाग्य भन्न चाहन्छु। सबैलाई सम्मान व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ असाध्यै मिठो प्रस्तुति अनि छोटो प्रतिक्रियाको लागि आयुषज्यूलाई। अब भने हामी सहकर्मी साथी पनि हौँ, हामी पहिल्यैदेखि एउटै दोहोरीमा महिनौसम्म गीत पनि गायौँ। आज फेरि संयोगले म कार्यक्रमको प्रस्तोता भएर होइन welcome गर्न पाएँ, एकदमै खुसी लागेको छ। आगामी दिनमा फेरि पनि यहाँका प्रस्तुतिहरू जोडिनेछन्। अब भने म आदरणीय दिदी रेजिना परियारतर्फ लाग्न चाहन्छु। रेजिना परियार दिदीको आवाजले तपाईँहरूलाई आज मात्रै होइन हरेक दिन मुटुको भित्रभित्र छुन्छ होला, मलाई चाहिँ छुन्छ होइन। आज पनि यति मिठा मिठा शब्दहरू गाँसेर गाइदिनु भयो, व्यस्त हुँदाहुँदै पनि अमूल्य समय छुट्याएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रकट गर्दै आजको यो कार्यक्रममा स्वागतसँगै आफ्ना मनका कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रिय बहिनी, आफैमा लोकप्रिय गायिका, समाजसेवी, एकदमै राम्रो मान्छे, मेरो प्यारी बहिनी पनि हुनुहुन्छ। यहाँलाई मेरो तर्फबाट पनि सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा गीत मिठो भएर पनि होला, गाउने फिल पनि असाध्यै आयो हामीलाई। आज पहिलोपटक आयुष भाइको आवाजको म पनि ठुलो प्रशंसक हुँ। भाइलाई हृदयदेखि नै सम्मान छ। भाइसँग यसरी दोहोरी गाउने माहौल मिलेको थिएन, मनमा कता कता लाग्थ्यो भाइसँग दोहोरी गाउँछु भन्ने त लागिरहेको थियो। आज सङ्गीतमाला कार्यक्रमले हामीलाई यो अवसर जुटाइदिनु भयो। सङ्गीतमाला कार्यक्रमलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो गीतको सर्जक आदरणीय सूर्य खड्काजीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। धनमाया नेपालीको मिठो आवाज छ यो गीतमा, एकपटक हेर्नु भएको छैन भने हेर्नुहोला है। मलाई असाध्यै मन पर्यो, पहिला पनि सुनेको, आज आफैले गाइराख्दाखेरि यो गीत असाध्यै मिठो लाग्यो। त्यही नै हो, अब हामीले कति न्याय दिएर गाउन सक्यौँ, कतै त्रुटि भएको छ भने सर्जकप्रति पनि क्षमा प्रार्थी छौँ भन्दै सम्पूर्ण दर्शकलाई हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ आदरणीय दिदी रेजिना परियारलाई पनि छोटो मिठो प्रतिक्रियाको लागि। दर्शकवृन्द, हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। आगामी दिनमा नयाँ कलाकार, नयाँ विषयवस्तु अनि नयाँ भाकाको साथमा हामी सबैजना उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राइम टेलिभिजन, त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने छुट्टिन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत।